युएस एम्बेसी नेपालले अहिले चेन्ज गरिरहेको बदलिँदो पोलिसीहरू, नियमहरू, रुल्सहरू जति पनि लिएर आइरहेको छ, त्यसमा एउटा बदलेको कुरा के छ भने जुन अप्रिल 17मा डेट खुल्ने भनेको थियो, त्यो चाहिँ अब डेट चाहिँ 30मा खुल्दैछ, अप्रिल 30मा। यदि हजुरहरू चाहिँ युएसको स्टुडेन्ट भिजाको लागि यदि डेट पर्खेर बस्नुभएको छ, आफूले डेट कुर्नु भएको छ, भिजा इन्टरभ्यूको लागि डेट हेरिराख्नु भएको छ भने अप्रिल 30मा बल्क डेट खुल्दैछ। मैले मेरो इन्स्टाग्राम, फेसबुक, टिकटकतिर जताततै यसको डेट र यसको टाइम पनि राखिदिनेछु। सो हजुरहरू चाहिँ रेडी भएर बस्नु होला। आफ्नो डेट लिनको लागि चाहिने भनेको एमआरभी फी पे गर्नु पऱ्यो, DS-160 confirmation ready हुनु पऱ्यो, तपाईँको त्यो लिएर सिजिआई फेडरल पोर्टलमा राख्नु पऱ्यो। यति तिनवटा कुरा हजुरहरूले मेक स्योर गर्नु होला। र यदि DS-160 fill up गर्नु भएको छैन भने, यदि हजुरहरूको फर्स्ट टाइम भने DS-160 complete fill up गरेर कन्फर्मेसन पेज रेडी गरेर लिएर गएर आफ्नो सिजिआई पोर्टलमा त्यो कन्फर्मेसन अपडेट गरेर राख्नुहोस्। Get ready for this. Save the date, April 30.